नमस्ते साथीहरु, आज धेरै समयपछि आज फेरि एउटा अनबक्सिङ भिडियो लिएर आएको छु। र आजको अनबक्सिङ भिडियोमा तपाईहरुलाई आज म देखाउन गइरहेको छु यो Canon EF-S 55 to 250 mm को लेन्स चाहिँ तपाईहरुलाई म चाहिँ अनबक्सिङ गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ यो EF-S 55 250 mm, यसको एफ चाहिँ 4.5.6 IS IA तपाईँ देख्न सक्नुहुन्छ। त्यो चाहिँ यो व्हाइट बक्समा छ, तपाईँहरूलाई म देखाउँदैछु। वारेन्टी कार्ड यो चाहिँ यसमा चाहिँ लेन्सहरूको बारेमा कसरी युज गर्ने भनेर देखाइएको छ। त्यसो भए देख्न सक्नुहुन्छ अटो फोकस, म्यानुअल फोकस, यसमा अर्को छ स्टेबलाइजर अन अफ। यो चाहिँ एउटा टेलिफोटो जुम लेन्स हो र यसमा चाहिँ यसको जुम लेन्स क्षमता चाहिँ धेरै हुन्छ। EFS 55 to 250 mm, image stabilizer, macro lens, यो चाहिँ पचपन्न यस्तो आउँछ। यसको एउटा क्याप छ। यसको चाहिँ यो प्लास्टिकको नै कभर, यो प्लास्टिकको नै छ। कुनै लेन्समा चाहिँ यसको चाहिँ स्टिलको एल्युमिनियमको हुन्छ र यो चाहिँ रबरको छ, प्लास्टिकको छ। यो चाहिँ यो भयो, यो चाहिँ फोकस गर्ने, यो चाहिँ जुम 55 टु 70, 100, 135, 200, 250। यो चाहिँ यसको फोकस, अटो फोकसमा छ, स्टेबलाइजर अन छ। र यो चाहिँ यसको फोकस, यो म्यानुअल फोकस हुन्छ, यो सानो छ। क्यामेराको अटो फोकस पनि गर्नुपर्छ। यो चाहिँ क्यामेरामा लक गर्नको लागि, क्यामेरामा पनि हुन्छ यस्तै एउटा यहाँ पनि व्हाइट चिन्ह लगाएको हुन्छ र यो चिन्ह दुईटा मिलाएर लक गर्नुहुन्छ। पनि भइरहेछ। क्यानन जुम लेन्स EFS 55 250 mm। यसको मिनिमम डिस्टेन्स भनेको चाहिँ